आकस्मिक एउटा हेलिकप्टर ल्यान्ड गरेको छ, 4 जना ल्यान्ड गरेको छन्, विदेशीहरू हुन्। त्यसमध्ये 2 जना हेलिकप्टरबाट चाहिँ उहाँहरू गोठवालाहरूले चाहिँ अत्यन्तै रातो चम्किएको चाहिँ नि।
ए, अनि त्यो चम्किने चाहिँ तल ए
चम्किने चाहिँ यहाँनिर हो, यहाँ नजिकै हो होइन। त्यो ढुङ्गा चाहिँ नि काटिएको छ। त्यो सेरोफेरोमा हजुरको फाँटफुट गरेर धेरै ढुङ्गाहरू चाहिँ ओकाएको छ। यहाँ गाग्रा गाग्रामा भेटाइयो। सुन चाँदी भन्दा पनि बहुमूल्य सामानहरू त्यही हाम्रो नाङ्गो आँखाले फेरि हामीले पनि त देखेको हो नि।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको भोजपुर जिल्लाको दक्षिणी बेलमा रहेको हतुवागढी गाउँपालिकाको केन्द्र घोडेटार बजारमा रहेका छौँ र आज हामी तपाईहरुलाई एउटा यस्तो रोचक दृश्य प्रस्तुत गर्ने जमर्को गर्दैछौँ जुन चाहिँ तपाईहरुलाई सुन्दै पनि अचम्म लाग्न सक्छ। हामी यही हतुवागढी गाउँपालिकामा रहेको एउटा यस्तो ठाउँ तपाईहरुलाई लैजाँदैछौँ जहाँ 100 वृक्ष भन्ने एउटा रुख रहेको छ, जुन रुखमा चाहिँ एउटै रुखमा 100 प्रजातिका बिरुवाहरू रहेको स्थानीयहरूबाट बुझ्न सकिन्छ। हामी त्यो दृश्य आज तपाईहरुलाई प्रत्यक्ष प्रस्तुत गर्दैछौँ र त्यसबारेमा जानकारी पनि दिने प्रयास गर्नेछौँ। साथै 100 वृक्ष नजिकै रहेको एउटा यस्तो ठाउँ पनि तपाईहरुलाई लैजाँदैछौँ जहाँ चाहिँ विदेशीहरू आएर खजानाहरू चोरेर लगिएको भन्ने कुरा पनि स्थानीयहरूबाट बुझिएको छ र खजानाहरूका अझै पनि केही अवशेषहरू रहेको कुरा पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। अब के छ त, कस्तो छ त, त्यसबारेमा सम्पूर्ण जानकारीसहित दृश्यसहित प्रत्यक्ष त्यहीँ पुगेर हामी प्रस्तुत गर्नेछौँ र आजको भिडियो चाहिँ सधैँभन्दा पृथक र रोचक पनि हुनेवाला छ र यो घोडेटार बजारको दृश्यहरूलाई पनि तपाईँहरूमाझ केही बेर प्रस्तुत गर्दै अब हामी त्यतैतर्फ लाग्दैछौँ। हामी घोडेटार बजारबाट अगाडि नै बढ्दैछौँ दर्शकवृन्द। यतापट्टि बाटो पुरै अफरोड रहेको देख्न सकिन्छ र यो क्षेत्र चाहिँ तराईको नजिक नजिकैको क्षेत्र पनि हो। यहाँबाट केही अगाडि बढेर चतारा पनि पुग्न सकिन्छ, बोटिङ गर्दै चतारा जान सकिन्छ, जुन चताराबाट बोटिङ गरेर कोप्चेसम्म आएको दृश्यहरू हामीले लगभग 2 वर्ष अगाडि यसै च्यानलमा प्रस्तुत पनि गरेका थियौँ। तपाईँहरूले सायद हेर्नु पनि भएको होला। र अहिले चाहिँ हामी रोचक 100 वृक्ष भएको क्षेत्रतर्फ नै अगाडि बढिरहेका छौँ। अब के छ त त्यहाँको दृश्यहरू, त्यहाँको रहस्यहरू के छ त, त्यस विषयमा हामी प्रत्यक्ष स्थानीयहरूबाट नै बुझ्नेछौँ। दर्शकवृन्द, हामी भोजपुर जिल्लाको हतुवागढी गाउँपालिकाको केन्द्र घोडेटारबाट करिब 5 किलोमिटर अगाडि बढेपछि यो अचम्मको 100 वृक्ष भएको क्षेत्रमा आइपुगेका छौँ। 100 वृक्ष यस्तो अचम्मको छ जहाँ चाहिँ एउटै बोटमा 100 प्रजातिका रुखहरू रहेको देख्न सकिन्छ, रुखपातहरू रहेको देख्न सकिन्छ। यो एकदमै अचम्मको र एकदमै महत्त्वपूर्ण पनि रहेको छ। अनि यो 100 वृक्ष चाहिँ आजभन्दा हजारौँ साल पुरानो, यहाँका स्थानीयहरूको भनाइअनुसार जिजु बाजे पुर्खौँ पुर्खा अगाडिदेखिको रुख र अहिलेसम्म पनि जस्ताको तस्तै रहेको भन्ने कुरा बुझ्न सकिन्छ। सर्वप्रथम हामी तपाईँहरूलाई यही 100 वृक्षको रोचक तथ्य र रहस्यहरू स्थानीयहरूबाट प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी यही क्षेत्रमा एउटा यस्तो ऐतिहासिक घटना पनि घटेको छ जहाँ चाहिँ यहाँ माथि एउटा वन झाँक्री बस्ने भिर पनि भन्ने गरिँदो रहेछ र यहाँनिर चाहिँ अजम्बरी पानी पनि रहेको छ, हामी त्यो पनि हेर्छौँ। र त्योभन्दा माथि चाहिँ खजाना, कुनै समय खजाना थियो, राति चमक चमक बल्थ्यो भिरमा चट्टान बिचमा र पछि एउटा हेलिकप्टर अचानक आएको र ल्यान्ड भएको र त्यो मान्छेहरू कहाँ गए कसो गरे भन्ने विषयमा यसको रहस्य छुट्टै छ, हामी बुझ्छौँ। र त्यसपछि त्यो चम्किने वस्तु पनि हराएको भन्ने कुरा यहाँका कुराहरू रोचक छन्। यस विषयमा हामी अब दृश्य अवलोकन गर्दै यहाँका स्थानीयहरूसँग प्रत्यक्ष बुझ्दैछौँ। यो 100 वृक्षको बारेमा हजुरले अलिकति बताइदिनुहोस् न।
हजुर, अब यो 100 वृक्ष नजिककै गाउँ बस्तीको निवासीको हैसियतले हामीले बचपनबाट हेर्दै आउँदाखेरि यो यस्तै थियो। हाम्रा चाहिँ नि बुवा मात्रै होइन, हजुरबुवा, हजुरबुवाको पनि बुवा, जिजुबुवाहरूले पनि यस्तै अजङ्गको रुख, अचम्मको रुखकै रूपमा चाहिँ नि उहाँहरूले पनि भन्थे रे। र त्यो सयौँ सयौँ वर्ष अगाडि देखिकै यति चाहिँ नि अब ठुलो र पुरानो बुढो रुख हामीले देख्दै आएको हो। र योभन्दा निकै पर, एउटा बस्तीदेखि पर अहिले हामी एउटा ठुलो जङ्गल देख्न सक्छौँ। त्यो जङ्गलमा घाँस दाउरा गर्न जाँदाखेरि पनि हाम्रा पुर्खाहरूले यो चाहिँ हाँगा बिगाहरू चाहिँ सुकेको हुनाले हावा बतासले झारिहाल्यो भने किन दुःख त उहाँ दाउरा चाहिँ लिनको निमित्त भनेर पर्खिबस्थे अरे। पर्खँदा पर्ख रात पर्थ्यो, भएन पछि फर्कनु पर्ने स्थिति भन्नाले त्यति पुरानो भन्न खोजेको हो। र यो अब ठिक अब शङ्खम भिर शङ्खम चुली को दक्षिण पूर्व पाटो पट्टि अग्लो हदैसम्म अग्लो यहाँ गिद्धे भिर पनि, किनभने हिजोको दिन गिद्दाहरू बस्थे, त्यहाँ गिद्धे भिर पनि भनेर हामीले चिनेका हौँ। यसलाई चाहिँ हजुरको बनझाक्री बस्ने दुलो पनि भनेर भन्छन्, किनभने बनझाक्री बस्थ्यो अरे भनेर हाम्रा बोजू खलकहरूले चाहिँ भन्ने गर्थे। त्योदेखि सिधै मुनि एउटा निकै लामो दूरीको सडक छ। त्यो सडक चिरेर हजुरको जाँदाखेरि एउटा अजम्बरी धारा त्यो परापूर्वकालदेखि रहेको छ। यसबारेमा अलिकति भरे बताउँला। त्योदेखि ठिक 150 मिटर जस्तो, लगभग 100-125 मिटर जति तल चाहिँ एकदम ढुङ्गै ढुङ्गा भएको ठाउँमा चाहिँ नै यो उभिएर रहेको छ। र किन त यो सय वृक्ष होइन अब भनेर भनियो, अब यसको नामाकरण चाहिँ यसरी भयो भनिँदो रहेछ र हेर्दा पनि त्यस्तो छ। यो हदैसम्म ठुलो र धेरै चाहिँ नै बुढो रुख र यसका हाँगा बिगा सुक्दै गए, टोड्का चाहिँ नि पर्यो, अब माटो अथवा चाहिँ झ्याउम्याउहरू चाहिँ नि त्यहीँ रहे भए, कुहे माटोको रूपमा चाहिँ नि त्यो उभो। अनि त्यहाँनिर चाहिँ नि अब चराहरू रहे बसे, अब बिष्ट सबै रुख होला र उसले खाएका अब त्यस्ता चाहिँ नि कुनै बिरुवाका चाहिँ बिउहरू पनि त्यता आए रहे अथवा हावाले चाहिँ नि लिएर आयो, त्यो टोड्का र त्यो झोर झार तिर चाहिँ नि त्यो रह्यो बस्यो। बर्सातको पानीले चाहिँ नि त्यो फेरि पनि जर्मिनेसन भयो र ती बिरुवाहरू फेरि पनि सानो बिरुवा चाहिँ रुखकै आकार लियो। र त्यसमा चाहिँ निकैवटा त्यस्ता बिरुवाहरू छन् जो सानो बिरुवा होइन, त्यो अब रुखकै आकारमा चाहिँ त्यहीँ चाहिँ बढिरहेको छ। र अब मसिना झोरझारहरूको बिरुवाहरू पनि त्यहाँ प्रशस्तै छन्। र विशेष अहिले त हिउँदो मास हो, हामी चाहिँ नि बर्सातको समयमा त्यस्ता झोरझार थुप्रै पलाएको चाहिँ नि देख्छौँ। र यो अनेकौँ बोट बिरुवाहरू चाहिँ त्यहाँनिर एउटै रुखमाथि भएको हुनाले, यो धेरैवटा बिरुवा भएको हुनाले यो अब सय वृक्ष त्यसरी चाहिँ नि हुन गएको भन्ने चाहिँ नि छ। र यो सौर कि के जातको चाहिँ नि अब यो बिरुवा चाहिँ रहेछ, मलाई यकिन थाहा भएन, तर निकै ठुलो छ। अब यहाँनिर अलिक रुखहरू छन्, यहाँ सेरोफेरो रुखहरू छन्। म बसेकोदेखि मुनतिर चाहिँ नि रुखहरू नभएका होइनन्, उबडखाबड ढुङ्गाहरू मात्रै भए तापनि बिरुवाहरू अहिले बढेका छन्। ती रुखहरू पनि अग्लै हुन्।
हजुर,
तैपनि के भने त्यो सय वृक्ष यति अग्लो छ कि त्यसको वरिपरिका रुखहरू एकदमै होचा देखिन्छन्, साना देखिन्छन्।
साना देखिन्छन्, हजुर,
त्यस्तो चाहिँ नै ऊ हो। तर
भनेपछि यसको मुख्य भनेको चाहिँ यहाँ 100 प्रकारका अन्य रुख बिरुवाहरू पनि एउटै रुखमा भएको कारणले यसलाई नामाकरण नै सय वृक्ष भनेर गरियो।
एउटै रुखमा सय वृक्ष हामीले चाहिँ सुनेको सय वृक्ष भने
यो चाहिँ धेरै पुरानो इतिहास पनि छ यसको, तपाईँको बाजे पुर्खादेखिले।
एकदम हजुरको मैले भनिहालेँ, हाम्रो जिजु बराजु कतिदेखि चाहिँ नि उहाँहरूले त अब यो बुढो भएर सुकेका हाँगा बिगाहरू चाहिँ हुरी बतासले चाहिँ नि गऱ्यो भने त्यही लगेर जाउँला भनेर पर्खिबसेकासम्मका कुराहरू।
हजुर हजुर हजुर, दाउरा लगौँ भनेर जङ्गल छोडेर यहाँ पर्खिबसेकोसम्म इतिहास छ।
हजुर, त यो आफै हजुरको एउटा प्रकृति सम्पदा त हुँदै हो। तैपनि चाहिँ नि अब हिजोको किङबदन्ती भनौँ, एउटा अग्रजहरूले भन्दै गरेको एउटा उमा चाहिँ यो के रहेछ अरे भन्दाखेरि हजुरको यहाँ धेरै अगाडि बनझाक्री बस्थ्यो अरे।
हजुर हजुर
त्यो बनझाक्री बस्ने चाहिँ यो गिद्धे भिरको माथि यसो टोड्काहरू छन्, अब त्यो ठाउँमा त पुग्ने सम्भवै भएन।
हजुर
अहिले आएर यो ड्रोन आदिले पनि अब एरियल भ्यूहरू खिच्न सक्छ। अब त्यो सम्भवतः यहाँ यान्त्रिक साधन त्यसलाई चाहिँ उ गर्नु भएको र त्यो देख्न पनि सकिएला भोलिको दिनमा।
हजुर हजुर।
त बनझाक्री बस्थ्यो अरे र बनझाक्रीले तान बुन्थ्यो अरे र त्यसको चाहिँ नि अब धागोहरूलाई चाहिँ अडाउने ठाउँको रूपमा पनि प्रयोग गर्ने भनेर एउटा सुनेको हो। त्यो एउटा ठाउँमा छ।
ए यो रुखमा चाहिँ बनझाक्रीले तान बुन्दा धागो अड्याउँछ।
अब तान बुन्दा धागोहरू चाहिँ नि एउटा चाहिँ माथि त्यसलाई के भन्छ नाम अहिले मैले बिर्सेँ, त्यस्तो रूपमा पनि यो प्रयोग गरिन्थ्यो र गाउँ बस्तीबाट चाहिँ तान बुनेको छर्लङ छर्लङ सुनिन्थ्यो अरे।
ए आवाजै सुनिन्थ्यो त्यहाँ।
अरेको कुरा चाहिँ आवाजै सुनिन्थ्यो कि तान चाहिँ नि त्यसरी बुनिन्थ्यो, अदृश्य रूपमा ती कामहरू चाहिँ हुन्थे, बनझाक्रीले गर्थ्यो होइन, एउटा कुरा।
ए हजुर।
अब दोस्रो कुरो हजुरको अब यहाँदेखि करिब 1.5 मतलब 2 किलोमिटर जब अब हामी पश्चिमतर्फ लाग्छौँ त्यहाँनिर चाहिँ एउटा नयाँ बस्ती हामी देख्न सक्छौँ। त्यो नयाँ बस्तीसँग परापूर्वकालदेखि रहेको पूर्णे बजार र डिमालु पनि हुन्छ। त्यहाँ बजार यसो दोहोरो लाइन 5-10वटा चाहिँ घरहरू देख्न सकिन्छ। तर त्यसको मुनि पूर्व दक्षिण फाँटमा ख्याली गाउँ हो, तर अहिले चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ माङखिम बस्ती भनेर भनिरहेको छौँ। माङखिम भनेको धार्मिक स्थल, धर्मकर्म गर्ने ठाउँ। र एउटा हजुरको लारुम्बा भन्ने इलामको लारुम्बा जो एउटा किराँत धार्मिक लारुम्बाको सिधै यो शाखा भनिएको छ।
हजुर।
र अहिले चाहिँ पुजारीहरू पनि यो के भन्दाखेरि जस्तो लिम्बुवानमा चाहिँ अवस्थित छ। त्यहाँनिर चाहिँ एउटा फाल्गुनन्दको सन्तति प्रमुख धार्मिक चाहिँ गुरु हो आत्मानन्द लिङ्गदेन।
हजुर।
र त्यसको त्यो चाहिँ नि लिम्बुवानमा छ भने अब यता चाहिँ खम्बुवान अन्तर्गतको शाखा भनेर हामीलाई चाहिँ नि भनिएको छ, त्यसरी चाहिँ भनिएको छ।
हजुर।
र त्यसको मन्दिर पनि चाहिँ अस्थायी उद्घाटन पनि चाहिँ भएको हो। र अहिले चाहिँ नि पक्की मन्दिर बन्दैछ। कहिले नआएका त्यहाँको धार्मिक गुरुहरूले यहाँ के देख्नुहुन्छ अरे भने आफ्नो अन्तर एउटा ऊबाट चाहिँ यो हाम्रो सय वृक्षको सेरोफेरो तल एउटा ठुलो जलाशय छ हजुरको, जलाशय छ होइन, जलाशय छ।
हजुर। ए जलाशय। हजुर।
र त्यहाँनिर चाहिँ नि अब अजङ्गको चाहिँ नागहरूले त्यो त्यहाँ बसेको छ होइन। र यो हजुरको हदैसम्म एउटा पवित्र भूमिको रूपमा छ।
हजुर।
त्यसले गर्दाखेरि यसको पनि संरक्षण गर भनेर चाहिँ नि यहाँका शाखा धर्मगुरु र अनुयायीहरूलाई भनिएको छ। त्यो आधारबाट उहाँहरूले यसको कसरी संरक्षण गर्ने के गर्ने होइन भनेर चाहिँ नि हजुरको उहाँहरूले स्थानीयसँग सम्पर्क सम्बन्ध चाहिँ राखिराखेका छन्।
हजुर हजुर।
र यसको लागि अब एउटा योजना पनि बन्दैछ। यो सँगसँगै यहाँ नजिकै करिब करिब 20 मिटर 25 मिटरको दुरीमा एउटा आहालहरू यसो देखिँदैछ।
हजुर।
तर यो आहाल छ वास्तवमा यसको पानी चाहिँ अलिक भित्तापट्टि अत्यन्तै कडा चट्टान हामी देखिराखेको छौँ, त्यो छेउबाट यो सिधै पानी आएको हो।
हजुर।
पछिबाट चाहिँ गाउँ बस्तीमा चाहिँ एकीकृत गरेर लाँदाखेरि मात्रै तल चाहिँ नि ट्याङ्की बनाइएको हो।
हजुर।
र त्यो यति शुद्ध ठाउँमा छ कि हामीले हेर्दाखेरि त्यस्तो चट्टानबाट पानी निक्लेको छ। र यो क्लिन ड्रिङ्किङ वाटर भनिएको छ र यसको नामै अजम्बरी पानी।
अजम्बरी पानी।
अजम्बरी पानी।
हजुर।
हिजोको दिनमा यहाँ सानो धारा पनि थियो। हरेक बटुवाहरूले नवगन्तुकहरूले पानी पिएर जाने र यहाँको पानी चाहिँ नि पिउँदाखेरि आयु बढ्छ भन्ने कुरा त्यसो र पनि छैन।
मानिसहरूको
र यति शुद्ध छ पानी वास्तवमा।
हजुर, हामी त्यहीँ गएर पनि त्यो प्रत्यक्ष हेर्छौँ।
र पानी हेर्छौँ तर चाहिँ नि झोरघारी आदिले गर्दा हामीलाई चाहिँ गाह्रो छ।
ए भनेको माथि मुहान चाहिँ जान सकिँदैन, यो चट्टानलाई फुटाएर भित्रबाट निस्किएको छ पानी।
मन चाहिँ हजुर चाहिँ उता चट्टानभित्रबाट चाहिँ निक्लिएको छ। कुनै पनि पानी चाहिँ चट्टानबाटै निक्लिन्छ भन्दो रहेछ।
अनि हजुर चट्टानबाट
र यो सिधै चट्टान हामी नाङ्गो आँखाले देख्न सक्ने, तर अलिक झोरघारी छ होइन।
सक्दैन र यसलाई चाहिँ अजम्बरी पानी भनिन्छ।
त अजम्बरी पानी। र अहिले के भएको छ भने हजुरको योभन्दा अगाडि यहाँनिर मतलब अब 8, 10, 25 वर्षको एउटा समय अन्तरमा दुईवटा घटनाहरू चाहिँ नि घटे। त्यो कस्तो घटना भन्नुहुन्छ भनेदेखि यो सय वृक्षको आसपासमा ठुल्ठुला ढुङ्गाहरू छन्, त्यहाँनिर ओडार जस्तो पनि छ।
हजुर।
त्यो ओडारमा यहाँका स्थानीय कुनै बासीलाई थाहा नभइकन त्यहाँनिर चाहिँ नि अब ध्यान गर्ने होइन, त्यस्ता चाहिँ नि अब मान्छेहरू पनि त्यहाँ बसेका पछिबाट मात्रै चाहिँ थाहा भयो।
ध्यान गर्ने।
हजुर हजुर त्यहाँ होइन सन्त महन्तहरू बस्ने। र आजभन्दा 4-5 वर्ष अगाडि मात्रै द्वन्द्वकाल ऊ गर्नु आँटेको थियो, मतलब एक दशक भयो होला। त्यहाँनिर दुईजना हजुरको काठमाडौँबाट चाहिँ आएर यहाँ चाहिँ नि ध्यान गरेर बसेका थिए करिब कहीँ महिना, हजुर ध्यान गरेर बसेका थिए।
ए, काठमाडौँदेखि आएर। हजुर। ए,
उहाँहरूले त्यहाँ ढुङ्गाको चाहिँ नि एउटा आडमा कुटी बनाएर चाहिँ नि अन्तर्ध्यान गरेर चाहिँ नि रात गर्ने, उनीहरू खाना खाँदैन थिए अरे, फलफुल आदि मात्रै चाहिँ नि कसरी बाँचे के गरे होइन, पछिबाट उहाँहरू जान्नुभयो।
त्यो पनि रेकर्ड छ जे होस्।
त्यो कुराहरू छन्। यहाँ बवाल पनि भयो कि यिनीहरू कहाँबाट चाहिँ नि आदि। त्यहाँ महिला र पुरुष थिए हजुर, दुईवटा महिला र पुरुष थिए।
ए हजुर।
उनीहरू आफ्नो चाहिँ नि वेशभूषामा होइन त्यस्तो ठाउँमा चाहिँ हजुरको अनि अलि अब प्रशासनिक उको पनि निगरानी भयो। पछिबाट चाहिँ नि उहाँहरूले आफ्नो ध्यान तोडेर जानुभयो, त्यो आफ्नो ठाउँमा रह्यो होइन। यो कुरा मैले बताएँ। म अझै अरूको अलिकति चाहिँ कुरा यो अवसरमा गरिहाल्नु पर्ला। यो 38 सालतिर 2000 विक्रमसम्म 2038 सालतिरको कुरा हो कि अहिले पर्यटकीय क्षेत्र भनिरहँदाखेरि जोरहाल छेउछाउतिर अहिले चाहिँ नि त्यहाँ भ्यू टावर पनि छ, भ्यू टावर पनि छ त्यहाँनिर हामी देख्न सक्छौँ।
छ।
र त्यो आसपासमा आकस्मिक एउटा हेलिकप्टर ल्यान्ड गरेको छ, कसैले थाहा भएन त्यो है।
आकस्मिक।
त्यहाँनिर हाम्रो हिजोको दिनमा अहिले जङ्गल छ, त्यो वस्तु चरिचरण हो हजुरको, हाम्रा भैँसी गाई भेडाहरू होइन, पल्लोपट्टिबाट चाहिँ हाम्रो अब कार्की राउत सुवेदीहरूले ल्याउने, हामी चाहिँ यताबाट राई गाउँबाट चाहिँ त्यो वस्तु चरन थियो।
हजुर।
त्यतिखेर हजुरको हेलिकप्टरबाट चाहिँ 4जना ल्यान्ड गरेको छन्, विदेशीहरू हुन्, उहाँहरूको चाहिँ नि अब ऊ नै त्यो खालको ती गोराहरू। अनि त्यसपछि त्यहाँनिर चाहिँ उहाँहरूले थोरै खाजा नास्ता गर्नुभएको छ, ब्रेकफास्ट गर्नु मतलब खाजा नास्ता गर्नुभएको छ आफैले लिएको होइन।
आफैले ल्याएको खाजा खाए।
त्यसपछि त्यहाँ चाहिँ अब गोठाला गर्ने जो चाहिँ नजिक थिए उनीहरू अब चाहिँ बडो उत्सुकताले त्यहाँ नजिक पुग्दाखेरि उनीहरूले पनि अलिअलि बिस्कुट आदि भेटाएका छन्, खाएका छन्। र त्यसमध्ये 2जना हेलिकप्टरबाट चाहिँ उहाँहरू जानुभएको छ, 2जना रहनु भएको छ।
फर्किनु।
ती 2जना चाहिँ झर्नुभयो, तर कता जानुभयो कसैलाई थाहा हुन सकेन, थाहा पनि दिनुभएन।
कसैलाई थाहा भएन। हेलिकप्टर पनि आकस्मिक, कसैलाई केही जानकारी नगरिकन आयो।
आकस्मिक आएको होइन, त्यो अधिकार कसैले थाहा पनि छैन, तर हेलिकप्टर आएको त्यो पनि थाहा छैन हजुरको होइन।
अनि त्यो कुन देशबाट आयो भन्ने पनि थाहा छैन। तर यहाँ आएर यो डाँडामा बस्यो, माथिल्लो सङ्खम।
यो डाँडो होइन, माथिल्लो डाँडोमा। त्यसपछि अब हजुरको त्योभन्दा अगाडि के थियो भन्दाखेरि यो चाहिँ नि यो देवीर सङ्खम चुलीको मुनिको भिरको यो बिचमा यही ढुङ्गाको यो ढुङ्गादेखि माथितिर त्यहाँ ढुङ्गा छ, त्यो अलिकति चापट ढुङ्गा रहेछ। मैले त्यस कारणले यहाँ कता के भन्छ। अनि यो भेगबेलतिर हजुरको हिउँदोमा चाहिँ गोठहरू बसालिन्थ्यो, हिउँदे गोठहरू होइन। ती गोठवालाहरूले चाहिँ आकस्मिक कहिलेकाहीँ यहाँ अत्यन्तै रातो चम्किएको चाहिँ नि के देख्थे अरे, चिज देखिन्थ्यो अरे राति होइन, राति हजुरको।
वस्तु केही चिज, खजाना केही।
अनि अब गोठ आफ्ना आफ्ना थिए, ए फलाना होइन म त के देख्दैछु, तिमीले देख्दै हो त्यहाँ म पनि देख्दैछु भनेर भन्थे अरे है। अब केही वर्ष पछाडि त्यो देखिन छोड्यो। त कुन ताका चाहिँ नि त्यो थियो भन्दाखेरि जुन ताका त्यो हेलिकप्टर रेन गर्यो, यो 38 सेरोफेरो 38 साल हेलिकप्टर त धेरै माथि ल्यान्ड गर्यो माथि होइन।
कति सालतिरको कुरा यो? 38 सालतिर माथि डाँडामा। ए
त्यसपछि दुईजना चाहिँ हेलिकप्टर चढेर गए, चम्किने चाहिँ यहाँनिर हो, यहाँ नजिकै हो होइन।
अनि त्यो चम्किने चाहिँ तल। ए ए
ती व्यक्तिहरू दुईजना अलप भए, कहाँ भए, कहाँ के गरे, कसरी गए त्यो कसैले थाहा पनि भएन। अनि यहाँनिर एउटा विशेष चाहिँ नि खालको ढुङ्गा छ अरे त्यहाँ, चापट ढुङ्गा छ होइन। अब यही भिरको टुप्पोमा अब मान्छे कसरी पुग्न सक्छ त्यति त्यो ठाउँमा अहिले हजुरको ढुङ्गा कपिएको छ भन्छ क्या होइन।
ए हजुर।
त्यो ढुङ्गा चाहिँ नि काटिएको छ र कतै त्यहाँनिर यस्तो अमूल्य चिज थियो जो राति बल्दथ्यो, त्यसलाई चाहिँ नि उनीहरू लिनको निमित्त आए हेलिकप्टर।
हेलिकप्टरबाट आए।
तर त्यो सम्भावना किन भन्नुहुन्छ भने सर, त्यो औलो उन्मूलन अभियान थियो यो देशमा होइन, र विशेष गरेर चाहिँ नि खोज खोजमा बढी औलो लाग्ने हुनाले त्यो एरियातिर चाहिँ र्याकी मतलब रेकी होइन, सुपरभिजन गर्नको निमित्त काम हुँदैछ कि छैन भन्नको निमित्त आकस्मिक निरीक्षण पनि गर्ने चलन थियो र त गोराहरू त्यहाँ आउँछ भन्थे है हाम्रै चाहिँ यो बेलतिर पनि। त्यही क्रममा हुनसक्छ यहाँनिर चाहिँ त्यो हेलिकप्टर आयो।
ए त्यसरी पनि आउँछ
तर हेलिकप्टर के को निमित्त यहाँ आयो भन्दाखेरि औलो गर्ने कुरा होइन, उनीहरूसँग विशेष डिटेक्टिभ मेसिन के हुन्छ भन्दो रहेछ, कुनै ठाउँमा के छ भनेर चाहिँ परैबाट चाहिँ होइन एउटा चाहिँ उ गर्दाखेरि उहाँहरूले त्यस्तो अमूल्य चिजहरू यहाँ देख्नुभयो।
भन्दा होइन। देखेर लिन आयो।
देखिसकेपछि चाहिँ त्यो भइसकेपछि त्यो लिन आएको त होइनन् भन्ने पनि कुरा छ सर।
अनि यस्तो यहाँ मैले सुनेको पनि के थियो भने यहाँबाट असर्फीहरू पनि लग्यो, यहाँको खजाना लग्यो भन्ने पनि सुनेको थिएँ।
हजुर होइन, असर्फी त त्यो चाहिँ सिधै चाहिँ नि हतुवागढीसँग चाहिँ नि ऊ भएको कुरा हो।
अर्कै होला, छुट्टै सम्बन्ध छ। तर यहाँबाट चाहिँ विदेशीहरू हेलिकप्टरमा आएर केही लग्यो, त्यो चम्किन चाहिँ त्यस हेलिकप्टर आएपछि नै छोड्यो नि त होइन, चम्किने वस्तु चाहिँ भनेपछि पक्कै तिनीहरूले लगेको हुनुपर्छ।
हो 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 छोड्यो, हो चम्किने वस्तु छोड्यो हो। अब एउटा अर्को कुरा पनि म भनौँ, यहाँ अचम्मको कुराहरू छन् कि यहाँ जतिखेर चाहिँ हजुरको सन्त महन्त भन्नेहरूले चाहिँ तपस्या गरिरहेका थिए अहोरात्र, त्यतिखेर एउटा अचम्मको घटना घटेको छ यहाँनिर।
हजुर हजुर हजुर
त्यो के भने यो माथि यो ढुङ्गा छ नि हजुर, त्यो देख्नुहुन्छ नि लडिहाल्छ धन्न 90 सालको भूकम्पमा पनि किन लडेन भन्छ, अचम्म गरी अडिएको छ।
हजुर यो माथि टुप्पो।
त्यो सेरोफेरोमा हजुरको फाँटफुट गरेर धेरै ढुङ्गाहरू चाहिँ ओकाएको छ कि, अनि त्यो किन चाहिँ नि त्यहाँनिर कसैले थाहा भएन, तर त्यत्रो ढुङ्गाहरू कता के छ भनेर कसरी त्यो खोजी नीति चाहिँ गरियो, कहीँ कतै त्यहाँ त्यस्तो चिज त छैन भन्ने पनि एउटा छ सर।
हजुर
यो अचम्मको चाहिँ नि। र यो शङ्खमचुली भनेर सबै धेरै नामहरू शङ्खमचुली ऊबाट चाहिँ जस्तो हाम्रो एउटा भ्यू टावर करोडको चाहिँ नि लागतमा चाहिँ भ्यू टावर बनेको छ यहाँ माथि चाहिँ राल छेउमा, र त्यो भ्यू टावरको नाम पनि हजुरको शङ्खमचुली भ्यू टावर भनेर भनेको छ। त्यति यो लोकप्रिय र एक खालको चाहिँ नि जनमानस जनजीवनमा चाहिँ भएको कुरा।
ए हजुर छ र
अब अलिकति प्रसङ्ग सरले उकाउनु भयो कि खरखजानाहरू, यो भनेको हतुवागढीसँग गाँसिएको कुरा हो।
हजुर
त्यहाँ के भनिएको छ भन्दाखेरि जब चाहिँ नि युनिफाइड कमान्ड अथवा चाहिँ नि बेस क्याम्पको स्थापना भयो, त्यसपछि उहाँहरूले चाहिँ अब सामरिक हिसाबले हुन त आवश्यक छ भनेर बङ्करहरू खन्नुभयो, धेरै धेरै बङ्करहरू खन्नुभयो होइन।
हजुर
अनि अर्को कुरो पोस्टहरू पनि बनाउनु भयो। त्यति मात्रै होइन, बन्दोबस्तको सामान या सुरक्षाको निमित्त पनि प्रोपर फोर्ट जुन छ, जुन उमा चाहिँ हामीले चाहिँ नि एउटा केही कुराहरू सर लिनुभयो, मैले केही कुरा भने त्यो लोकेसनमा, त्यो प्राइम लोकेसनमा पनि एउटा चाहिँ नि मतलब खनेकै हो। त्यहाँ पनि चाहिँ नि के खने होइन होइन, त्यो चाहिँ नि त्यो चाहिँ सामरिक हिसाबले चाहिँ नि त्यो त्यहाँ चाहिँ आर्मी बस्थ्यो त, हतियारसहित त्यहाँ पनि आर्मीहरू बस्थे।
ए हजुर खजाना भेट्टायो।
हाम्रो नाङ्गो आँखाले फेरि हामीले पनि त देखेको हो नि।
हजुर हो
र त्यो सेरोफेरोमा चाहिँ के भनियो भन्दाखेरि होइन त्यहाँ चाहिँ बहुमूल्य सामानहरू भेटाइयो, गाग्रा गाग्रामा भेटाइयो, सुन चाँदी भन्दा पनि बहुमूल्य सामानहरू गाग्रा गाग्रा भेटाइयो। र पछिबाट चाहिँ नि त्यहाँ बनाइएको हेलिप्याडमा चाहिँ हेलिकप्टर ल्यान्ड गरेर चाहिँ सब लगेर काठमाडौँ लगेर भन्ने हल्ला पनि सुनियो, हामीले पनि सुन्यौँ।
सुन्यो सुन्यो।
तर हामी जो त्यो सेरोफेरोमा थियौँ त्यो ढङ्गबाट त्यहाँ उत्खनन भएको छैन र त्यो अफवाह मात्रै हो, त्यो र्युमर मात्रै हो जस्तो लाग्छ,
त्यो चाहिँ हावा मात्रै हो, तर यहाँको चाहिँ रहस्यमै रह्यो होइन त, कसैले थाहा पाउन सकेन।
रहस्यमय रह्यो हो। यो
81 विदेशी गोराहरूको हेलिकप्टर आएर ल्यान्ड गर्यो।
देखा पर्ने होइन, माथि देखा पर्ने, दुईजना उत्रेन, दुईजना चाहिँ नि अब हजुर हजुर कहाँ गए त्यो केही चाहिँ थाहा छैन हजुरको।
हजुर अनि दुईजना उत्रिने, फेरि हेलिकप्टरमा वापस जाने, अनि त्यो दुईजना मान्छे पनि कहाँ गयो, त्यो चम्किने वस्तु पनि हरायो। हजुर
यहाँ चम्किने वस्तु पनि राति देखिन छोड्यो भन्ने कुरा छ होइन सर।
छोड्यो। यो चाहिँ एकदमै रोचक रहेछ र यो रहस्यमय पनि छ, कसैलाई नै थाहा छैन त्यो हेलिकप्टर कहाँ गयो भन्ने चाहिँ।
रोचक छ, रहस्यमय छ। हो हेलिकप्टर चाहिँ नि ल्यान्ड गर्यो, चारजना थिए, दुईजना चाहिँ नि अलप भए, दुईटा चढेर गए, खाजा खाएका थिए, हामीले पनि दिएर टेस्ट गऱ्यो भने अहिले पनि कोही होलान्।
हजुर हजुर गोठालाहरू जिउँदैछन् अझै।
हाम्रा आमा काकी खलकहरू पनि थिएको रहेछ होइन हेलिकप्टर।
हजुर हजुर
र यो चाहिँ के भने मैले पहिलोचोटि भनेको होइन सर, म यो 38 फेरि 38 37 सालमा हजुर हजुर
यो 38 सालको घटना होइन त यहाँ, 38 सालमा भर्खरै, तर धेरै पनि ठुलो इतिहास, धेरै पुरानो इतिहास पनि छैन।
पुरानो इतिहास छैन होइन, यो औलो उन्मूलन चाहिँ नि भइराखेको ताका हो यो त्यो।
हजुर औलो उन्मूलनको समय थियो। ए हजुर
तर यो अहिले मैले पहिलोचोटि सरलाई बताइरहेको होइन कि यो अगाडि पनि कुनै ठाउँमा यहाँका कुराहरू गर्दाखेरि यो ओकिएका कुरा म मात्रै होइन, यो गाउँ बस्तीमा जो पुराना छन् म उमेरकाहरूले भन्छन्
हजुर। अनि यो भिरमा अझै पनि खजाना छ भन्ने भनिन्छ, भनाइहरू त्यस्तो छ छैन? जस्तो
त्यो त छैन। तर सर अब यसो हेर्दाखेरि केही केही त होला, किनभने खजाना कसैले चाहिँ लिएर हिँड्यो भन्छ यहाँनिर त्यो बैठकमा चाहिँ नि त्यो अंश चाहिँ छैन अरे क्या, जुन ठाउँमा चाहिँ नि गर्ने चम्किने वस्तु चाहिँ छैन भन्छ,
यो खजाना चाहिँ चोरिएछ भनौँ न विचार गर्दा, त्यही गोराहरूले लगेको हुनसक्छ। छैन। जुन चम्किने वस्तु थियो त्यो चाहिँ हेलिकप्टर आएपछि त्यो पनि चम्किन छोड्यो भनेपछि बाहिरी शक्तिले लग्यो, विदेशीहरूले लग्यो भन्ने बुझ्न सकिन्छ।
त्यो पनि चाहिँ हो। हजुर हजुर बुझ्न सकिन्छ।
एकदमै रोचक लाग्यो है मलाई यो चाहिँ।
अनि त्यस्तो खालको छ।
हजुर हजुर
र यो चाहिँ नि अब यो शङ्खमचुलीको बिचमा चाहिँ एउटा भन्ज्याङ छ, सरले अघि बाटो पनि रहेछ भन्नुभयो, त्यो भन्ज्याङ चाहिँ अचम्मको चाहिँ छ। यसलाई म यति गरेँ, फेरि भेट्दाखेरि कुरा गरौँ।
हुन्छ हुन्छ, हस् हस्।
हस् त, नमस्कार।
दर्शकवृन्द, आजको भिडियोमा हामीले अचम्मको सय वृक्षको दृश्यहरू अवलोकन गर्यौं, साथै त्यस विषयमा महत्त्वपूर्ण अनि रोचक जानकारीहरू पनि स्थानीयहरूबाट प्राप्त गर्यौं। साथै सय वृक्षको केही माथि रहेको शङ्खामचुली भन्ने स्थानमा रहेको अचम्मको चट्टानहरूको दृश्यहरू अवलोकन गर्दै यहाँ 2038 सालतिर विदेशीले अचानक हेलिकप्टर ल्यान्ड गरेको र यहाँ रहेको खजानाहरू चोरेर लगेको भन्ने विषयमा पनि स्थानीयहरूबाटै महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्यौं। वास्तवमै यो दृश्यहरू हेर्दा निकै रोचक पनि रहेको देखिन्छ। तपाईहरुलाई कस्तो लाग्छ? के यहाँ पक्कै पनि खजाना थियो त? तपाईहरुले कमेन्ट मार्फत अवश्य पनि जानकारी गराइदिनु होला। र यो क्षेत्रको स्थानीयहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने त तपाईहरुले पनि पक्कै कमेन्ट गरेर बताइदिनु होला। हामीले पनि यहाँको स्थानीय बुवासँग यस विषयमा महत्त्वपूर्ण जानकारीहरू गरिसकेका छौँ र भिडियो तपाईहरुलाई पक्कै पनि रोचक नै लाग्यो होला भन्ने आशा पनि गरेका छौँ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।